परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। राजाओंको राजा, प्रभुहरूको प्रभु, अब्राहम, इसहाक, याकूबको परमेश्वर, सम्पूर्ण कुरा सृष्टि गर्नुहुने परमेश्वर, हामीलाई उद्धार गर्नुहुने परमेश्वर, हामीलाई स्वर्गमा लानुहुने परमेश्वर, यस पृथ्वीमा भने शान्ति आनन्दमा राख्नुहुने हाम्रा प्रभु येशू हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू जतिजना जुममा जोइन हुनुभएको छ, फेसबुकमा हुनुहुन्छ, त्यस्तै गरी युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचनतिर आइसकेका छौँ, किनभने परमेश्वरको वचनले हामीलाई बनाइराखेको हुन्छ, पवित्रतामा ल्याइराखेको हुन्छ। आज हामी तपाईँहरूको माझमा सिस्टमेटिक थियोलोजी लिएर आएका छौँ। प्रियजनहरू, सिस्टमेटिक थियोलोजीबाट हामीले हेर्दैछौँ, 13 अध्यायमा हामी हेर्दैछौँ अनि 13 अध्यायमा हामी परमेश्वरका गुणहरूको बारेमा हामी कुराकानी गर्दैछौँ। हुन्छ, आउनुहोस् हामी परमेश्वरको गुणको बारेमा आज तपाईँहरूको माझमा कुराकानी गर्न गइराखेको छु। आजको भाग रहेको छ 97। अस्तिको हप्तामा 98 भाग प्रस्तुत गरेको थिएँ, अनि पछि हेर्दा 97 छुटेको रहेछ, अनि आज त्यो छुटेको भाग 97 तपाईँहरूको माझमा लिएर आएको छु। प्रियजनहरू, आजको भाग हामीले हेर्दै गर्दा आजको विषय रहेको छ परमेश्वरका कथित स्वभावहरू। परमेश्वरका कथित स्वभाव भनेको के हो त? परमेश्वरले हामीलाई दिन मिल्ने, सेयर गर्न मिल्ने स्वभावहरूको बारेमा आज हामी कुरा गर्दैछौँ। र आजको विषय रहेको छ स्वतन्त्रता। आजको विषय रहेको छ स्वतन्त्रता। आजको विषय अलिक छोटो खालको छ र चाहिँ यो सकिसकेपछि प्रार्थनामा अनि अब आउने हेटौँडाको प्रोग्राममा के कसो हुन्छ अनि हामी विस्तृत रूपमा छलफल गर्दै अगाडि बढ्नेछौँ अनि भन्ने म आशा गरेको छु। हुन्छ, हामी अगाडि बढ्नेछौँ। आजको भाग रहेको छ कति? 97। आजको विषय रहेको छ सिस्टमेटिक थियोलोजीको स्वतन्त्रता। स्वतन्त्रताको कुरा गर्दै गर्दा यहाँहरूलाई म एउटा वचन पढेर सुनाउन चाहन्छु। दानियलको पुस्तकमा हामी हेर्नेछौँ। दानियलको पुस्तक 4:35 के लेखेको छ? दानियलको पुस्तकको 4:35 यसरी भन्दछ, पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। हेर्नुहोस् है, फेरि पनि सुन्नुहोस्, पृथ्वीका जोसुकै मानिस हुन्, चाहे वैज्ञानिक होस्, चाहे डाक्टर होस्, चाहे जेसुकै होस्, चाहे पास्टर होस्, हुएभर, डजन्ट म्याटर। र यहाँ भनिएको के छ भने पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्, स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। चाहे अनुसार, हेर्नुहोस् है, परमेश्वरले चाहे अनुसार स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई गर्न सक्नुहुन्छ। परमेश्वरले गर्नुहुन्छ, सक्नुहुन्छ मात्रै होइन, गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभएको यस्तो भनी कसैले पनि सोध्न सक्दैन। हालेलुया। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यो वचन हेर्दै गर्दाखेरि म तपाईँहरूलाई प्रिचिङबाट बताउँछु, पावर पोइन्टबाट भन्दा पनि यो अलिकति सजिलो पनि छ। प्रियजनहरू, आज त्यसैले हामीले यो वचनबाट के बुझ्नुभयो त तपाईँहरूले भन्दाखेरि परमेश्वर यति फ्री हुनुहुन्छ, यति स्वतन्त्र हुनुहुन्छ कि उहाँले जे चाह्यो त्यही गर्न सक्नुहुन्छ, जे चाह्यो त्यही गर्न सक्नुहुन्छ। भन्दै गर्दा परमेश्वर त्यति धेरै पनि फ्री हुनुहुन्न। परमेश्वरले जे चाह्यो त्यही गर्नलाई, अर्थात् परमेश्वरले केही केही कुराहरू त गर्दै गर्नुहुन्न, किनभने उहाँले चाहँदै चाहनुहुन्न। उहाँले नचाहनको लागि पनि उहाँले आफ्नै इच्छा छ। कसैले नचाहेर, जस्तो उदाहरणको लागि तपाईँलाई हामीले देशको नियम र कानुन मान्दिनँ भनेर, मान्न चाहन्न भनेर सुख पाइन्छ? पाइँदैन। त त्यस्तै गरिकन हामीले पनि गर्दिनँ भन्न पाइँदैन। भनेपछि परमेश्वरले चाहिँ के त भन्दाखेरि कस्तो काम गर्नुहुन्न त, गर्न चाहनुहुन्न त भन्दा शैतानलाई सपोर्ट गर्ने काम, पापलाई सपोर्ट गर्ने काम, पापीहरूलाई स्वर्गमा लाने काम, भनेको मतलब पाप गर्दै गर्दै गएको मान्छेलाई, प्रभु येशूलाई विश्वास नगर्ने मान्छेलाई स्वर्ग लाने काम, यो परमेश्वरले गर्न चाहँदै चाहनुहुन्न। जे उहाँले चाहनुहुन्न त्यो उहाँले गर्दै गर्नुहुन्न, तर जे उहाँले चाहनुहुन्छ त्यो उहाँले गरिहाल्नुहुन्छ, कसैले पनि रोक्न सक्दैन। यसैलाई के भन्छ भनेदेखि फ्रिडम अफ गड अथवा गड्स फ्रिडम पनि भन्दछ, परमेश्वरको स्वतन्त्रता। परमेश्वर यति स्वतन्त्र हुनुहुन्छ, यति स्वतन्त्र हुनुहुन्छ प्रियजनहरू कि हामीले त्यो उहाँको स्वतन्त्रलाई त पनि हामी नाप्न सक्दैनौँ।
हेर्नुहोस् है, तपाईँ हामीले हेरौँ अदनको बगैँचामा जुन सानो एउटा घटना घटेको थियो, ठुलो त्यसले बाइबलभरि प्रभाव पारेको छ। बाइबलभरि नै हरेक कुरा तपाईँले गएर अदनको बगैँचा आदम र हब्बाको बिचमा, शैतान परमेश्वर यस्तोको बिचमा भएका जुन छोटो कथा छ, त्यो कथा चाहिँ होल बाइबलमा तपाईँ पाउनुहुन्छ। त्यसले गर्दा यसमा पनि हामी हेरौँ, परमेश्वरको स्वतन्त्रतालाई हेर्दै गर्दाखेरि म प्रायः जसो अदनको बगैँचामा फुत्त गइहाल्न मनपर्छ, किनभने त्यो ओरिजिनल हो नि त, ओरिजिन हो नि त, उत्पत्ति हो नि त। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ चाहिँ के भने अदनको बगैँचामा भएको घटना चाहिँ के थियो त भन्दा परमेश्वर पिताले आदमलाई भन्नुभयो कि यो गर त्यो नगर। परमेश्वरले स्वतन्त्रसँग भन्नुभयो। परमेश्वर कसैको बायसमा कसैले सिकाएर पनि होइन, तर भन्नु त भयो। तर प्रियजनहरू, उहाँले जुन स्वतन्त्रसँगले भन्नुभयो त्यस्तै सुन्नेलाई पनि स्वतन्त्रता दिनुभयो। गर्छ कि गर्दैन, मैले भनेको अनुसार गर्नै पर्छ भनेर गएर च्याप्पा हात समात्नु भएन, स्वतन्त्रता। आदम र हब्बाले त्यो परमेश्वरले भनेको मान्ने या नमान्ने उनीहरूलाई स्वतन्त्रता। प्रियजनहरू, त्यसकारणले सबैभन्दा पहिला स्वतन्त्रताको अभ्यास गराउने को हुनुहुन्छ अथवा प्रजातन्त्र दिने सबभन्दा पहिला को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। कहाँ दिनुभयो प्रजातन्त्र? अदनको बगैँचामा। के भन्नुभयो? सिकाउनु चाहिँ भयो, उहाँले सिकाउनु चाहिँ भयो, परमेश्वरको त्यो स्वतन्त्रता हो। सिकाउन चाहनुभयो, सिकाउनु भयो। परमेश्वरले हामीलाई आफै जस्तो बनाउन चाहनुभयो, बनाउनु भयो, उहाँको स्वतन्त्रता हो त। बनाउँदिनँ म भन्दा पनि उहाँ चाहनु भएन भने गर्न सक्नु। नोआको बेलामा उहाँले विचार गर्नुभयो म सबै मानिसलाई समाप्त गर्छु। अनि यसो विचार गर्दाखेरि यसो हेर्नुभयो, नोआलाई चाहिँ धार्मिक देख्नु भएर अनि उहाँले फेरि विचार गर्नुभयो यसलाई चाहिँ म जोगाउँछु अनि अरूलाई सबै नष्ट गर्छु। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि के भयो त भन्दाखेरि नोआ मात्रै जोगियो, नोआबाट फेरि मानिसहरू उत्पत्ति भए। म आज दिउँसो म हेर्दै थिएँ, यी के भन्छ भनेदेखि खस जातिहरू, नेपालका खस जातिहरू छन् नि, छेत्री, बाहुन, यिनीहरू जति गोत्र अनुसार चल्ने मानिसहरू छन्, यी बाहुन मानिसहरू चाहिँ कहाँबाट आएका छन् त भनेर हेर्दाखेरि प्रियजनहरू अरूको हेर्न बाँकी छ। सबै धेरैवटा अनुसन्धानहरू मैले हेरेँ, तिनीहरूको ओरिजिनल चाहिँ कहाँ रहेछ भन्ने त्यो भन्दाखेरि सुरुमा बेबिलोनकै कुरा देखाउँछ, बेबिलोनबाटै मान्छे छुटेर आएका भनेर देखाउँछ। जुनसुकै अनुसन्धान गर्नुहोस् तपाईँले, यी नेपालसम्म आएका जुन मानिसहरू छन् त्यो चाहिँ बाइबलमा पनि भनिएको छ, त्यो चाहिँ त्यस्ता कुराहरू चाहिँ त्यहाँ बाइबलमा पनि भनिएको छ कि ती चाहिँ बेबिलोनबाट नै यहाँ चाहिँ नेपालसम्म आएका रहेछन्, इन्डिया हुँदै प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले के विचार गर्छौँ भन्दाखेरि परमेश्वरको स्वतन्त्रतामा परमेश्वरले जे मन लाग्यो त्यही गर्नुहुन्छ प्रियजनहरू। यही मैले भन्न खोजेको र मानिसलाई पनि परमेश्वरले स्वतन्त्रता दिनुहुन्छ। प्रियजनहरू, हामीले हेर्दै गर्दाखेरि जस्तो वचनमा हामीले भन्यौँ, परमेश्वरले जुन प्रकारको जे गर्न चाहनुहुन्छ त्यो कसैले पनि रोक्न सक्दैन। परमेश्वरको स्वतन्त्रता परमेश्वरको त्यस्तो गुण हो जसद्वारा चाहिँ उहाँले जे गर्न मन छ, जे गर्न मन लाग्छ त्यही गर्नुहुन्छ। यो परिभाषाले के गर्छ त भन्दाखेरि, केलाई सङ्केत गर्छ त भन्दाखेरि सृष्टिको कुनै पनि चिजले उहाँलाई उहाँको इच्छा पुरा गर्नदेखि रोक्न सक्दैन। कुनै पनि चिजले। उहाँले जे जे बनाउनु भएको छ, कति शक्तिहरू बनाउनु भएको छ, घाम सूर्यलाई हेर्नुहोस् कति शक्तिशाली छ, अनि त्यस्तै गरिकन मानव जाति वैज्ञानिकहरू हेर्नुहोस् कति शक्तिशाली छ। अहिले चाहिँ मानिसहरू चाहिँ हेलिकप्टरमा अथवा जहाजमा चढेर चाहिँ यानमा चढेर चाहिँ के भनेदेखि चन्द्रमामा आउने जाने गर्छ, कति शक्तिशाली छ। जो जति शक्तिशाली भए तापनि आगो कति शक्तिशाली छ भनेको जस्तै जो जति शक्तिशाली भए तापनि न त परमेश्वरले सृष्टि गर्नुभएको सृष्टिले, न त मानिसले, न त स्वर्गको कुनै शक्तिले परमेश्वरलाई कन्ट्रोल गर्न सक्छ, कसैले पनि गर्न सक्दैन। त्यस कारणले यसलाई भन्न खोजेको के भने परमेश्वरको इच्छा जे छ त्यो नगर्नलाई रोक्न सक्ने कोही पनि तागत छैन। परमेश्वरको यो इच्छा के हो त भन्दा त्यसकारण उहाँको इच्छा र शक्तिसित निकटतम प्रकारले सम्बन्धित छ। भन्नुको मतलब उहाँको इच्छा के छ, उहाँको इच्छा र शक्ति दुईटा ठ्याक्कै सँगसँगै आउँछन्। उहाँले के गर्नुभयो त भन्दा बाढी ल्याउने इच्छा गर्नुभयो, त्यो शक्ति प्रदान हुन्छ, त्यो शक्तिले आउँछ। उहाँले अहिले चाहिँ के भनेदेखि पानी पार्ने विचार गर्नुभयो, उहाँको शक्ति छ, त्यो इच्छा पुरा हुन्छ। उहाँको इच्छामा उहाँको शक्ति पनि सँगसँगै आएको हुन्छ। प्रियजना, तपाईँले विचार गर्नुहोस्, कसैले इच्छा गर्छ तर उसले काम गर्न सक्दैन भने त्यो इच्छा के हो त? पानीमा गएको पानी फेरि योग्य इच्छा होइन। तपाईँले इच्छा गर्नुहुन्छ खानेकुरा खानलाई, तपाईँसँग खानेकुरा खाने किन्ने एक पैसा पनि छैन, शक्ति छैन, क्रय शक्ति छैन भने इच्छा गरेर मात्रै हुन्छ। मानिसहरूले इच्छा गर्छ तर उनीहरूसँग शक्ति छैन भने गर्न सक्दैन। तर परमेश्वरमा इच्छा छ, इच्छा अनुसार पुरा गर्न शक्ति छ। What ever he desires, उहाँले जेसुकै चाहनुभयो भने पनि त्यो पुरा गर्न सक्ने ताकत उहाँमा छ।
कसैले पनि रोक्न सक्दैन प्रियजन। कुनै पनि चिजले उहाँलाई सीमित गर्न सक्दैन। उहाँ जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ, किन त भन्दा उहाँ स्वतन्त्र हुनुहुन्छ। परमेश्वरले जे गर्नुपर्ने हो सो बारे उहाँलाई कुनै पनि समय चाहिँ हुँदैन प्रियजनहरू। ओके, यहाँ एउटा क्वेश्चन के थियो? ओके ल, अब फेरि हामी सुरु गरौँ। त्यसकारण प्रियजनहरू, परमेश्वरको जुन शक्ति छ, परमेश्वरको शक्ति र परमेश्वरको के भने स्वतन्त्रता सँगसँगै आउँछ भनेर म भन्दै थिएँ प्रियजनहरू। किनभने परमेश्वरलाई कसैले पनि हुकुम दिन सक्दैन। परमेश्वरले जे सोच्नुहुन्छ त्यो, तर परमेश्वरले खराब चाहिँ कहिल्यै पनि सोच्नुहुन्न। यो हाम्रो लागि आशिष हो प्रियजनहरू। परमेश्वरले जे सोच्नुहुन्छ, परमेश्वरले खराब कुरा कहिल्यै पनि सोच्नुहुन्न। किनभने हामी हेरौँ न, परमेश्वरको स्वतन्त्रताको बारेमा हामी भजन सङ्ग्रह 115 हामी हेऱ्यौँ भने भजन सङ्ग्रह 115 के भन्छ त भन्दा उहाँको महान शक्तिलाई मूर्तिहरूको कमजोरीसित तुलना गरिएको छ। अर्थात् के भनिएको छ भने हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ भनेर भजन सङ्ग्रह 115:3 पनि भन्दछ। प्रभुहरूका प्रभु भनेर भन्नुको मतलब के हो त भन्दा त्यहाँ संसारमा थुप्रै प्रभुहरू छन्, थुप्रै प्रभुहरू छन् प्रियजनहरू। किनभने जब जब हामीले विश्वास गर्दछौँ, जब स्वर्गमा चाहिँ लुसिफरले त्यहाँ चाहिँ के भने विद्रोह गर्यो, लुसिफरले विद्रोह गर्ने बित्तिकै, परमेश्वरमा विद्रोह गर्ने बित्तिकै स्वर्गमा के भयो, परमेश्वरले उसलाई आदेश दिनुभयो, निकालिदिनु भयो, तुरुन्तै एकै सेकेन्डमा उसलाई निकालिदिनु भयो, झारिदिनु भयो। लुसिफरको सँगसँगै धेरै स्वर्गदूतहरू पनि उनीहरू पनि झरे। अनि उनीहरूलाई थाहा भयो कि परमेश्वरले चाहिँ के भनेदेखि पृथ्वीमा आएर चाहिँ परमेश्वरले काम गर्नुहुन्छ भन्ने थाहा भयो। उनीहरू परमेश्वरको विरुद्धमा ढुकेर बसे पृथ्वीमा। जब परमेश्वरले मानव बनाउनु भयो तब उनीहरूले भने के भनेदेखि परमेश्वर तिम्रो त्यो परमेश्वर खास होइन, म हुँ तिम्रो परमेश्वर भनेर अहिले संसारका मानिसलाई भ्रम फैलाउने काम त्यही स्वर्गदूतले गरिराखेको छ। त्यसकारण उसले भनिराखेको छ प्रभु त म हुँ। त्यसै कारणले भजन सङ्ग्रहले भन्छ प्रभुहरूका प्रभु, सम्पूर्णका परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ। त्यसै कारणले त्यो शैतानले पनि, लुसिफरले पनि, प्रभुहरूले पनि, संसारका प्रभुहरूले पनि हाम्रो परमेश्वरलाई के गर्न सक्दैन, हडताल गर्न सक्दैन, जुलुस गर्न सक्दैन, अनि त्यो कन्ट्रोलमा ल्याउन सक्दैन। उहाँले जे चाहनु भएको छ स्वतन्त्र इच्छा, त्योको विरुद्धमा जान सक्दैन। फेरि पनि मानव शासकहरू परमेश्वरको विरुद्धमा उभिनु प्रभावशाली रूपले उहाँको इच्छाको विरोध गर्न सक्षम छैनन् भन्ने किसिमले हामीले बुझ्नुपर्छ। जस्तो राजाको हृदय परमेश्वरको हातमा हुन्छ, जस्तो हाम्रो देशमा पनि चाहिँ के भनेदेखि अहिले जे जे भइरहेछ त्यो सबै परमेश्वरले हामीलाई सिकाउनलाई त्यो सबै गराइरहनु भएको छ। तर हामी चाहिँ के गर्छौँ, राजनीतिक कुरा गर्छौँ, त्यतैतिर हामी होमिन्छौँ। हामी के गर्छौँ भनेदेखि यो पार्टी फलानाको पार्टीलाई म सपोर्ट गर्छु, फलानालाई जिन्दाबाद, फलानालाई मुर्दाबाद भन्दै हामी हिँड्छौँ। त्यो गलत कुरा हो। परमेश्वरले ती सम्पूर्ण मानव जातिहरू अहिले हाम्रो के भन्छ कि देशको राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर जति पनि शक्ति केन्द्रमा बसेका छन् ती सबै मानिसहरूलाई परमेश्वरले चलाउनु भएको छ। यस्तो प्रकारले चलाउनु भएको छ कि मेरा प्रजाहरूले उनीहरूको चलेको कुरा देखेर अनि त्यसपछि बुझुन् कुरा, मतिर फर्कुन्, परमेश्वरको राज्य राम्रो हो कि यो खालको राज्य राम्रो हो भनेर कुरो बुझुन् र त्यही अनुसार अगाडि बढुन्। जसरी भए पनि मेरा प्रजाहरूलाई यो कुरा देखाएर, भ्रष्टाचारहरू देखाएर, नराम्रो कुराहरू देखाएर, एक्लै अर्काको खुट्टा तान्ने कुराहरूको कारणबाट तालिम दिँदै दिँदै एनी how स्वर्गमै लान्छु भनेर परमेश्वरले यी सबै चेतावनीहरू हामीलाई दिइरहनु भएको छ। रोगहरू आउँछ, समस्याहरू आउँछ, पीडाहरू आउँछ, यी सबै कुराहरूबाट चाहिँ के भने हामीलाई चेतावनी दिँदै परमेश्वरमा विश्वास अझ बलियो प्रकारले गर्दै अनि उहाँसँगै बस्नलाई हामीलाई नियुक्ति गर्नको लागि परमेश्वरले गर्नुभएको छ। त्यो उहाँको स्वतन्त्रताबाट गर्नुभएको छ। त्यसैले राजाको हृदय पनि परमेश्वरको इच्छाको, परमेश्वरको हातमा हुँदछ भन्ने कुराहरू बताइएको छ। जुन चाहिँ के भनेदेखि उहाँले खोलाको पानी चाहिँ जता मन लाग्यो राजाको हृदय पनि फर्काइदिनुहुन्छ भनेर हितोपदेश 21:1 बताउँदछ। त्यसकारण प्रियजनहरू, त्यसै कारणले हामी राजनीति गर्न हुँदैन, तर परमेश्वरले जुन प्रकारको राजनीति अहिले भइराखेको छ त्यो प्रकारको राजनीतिद्वारा हामीलाई सिकोस् भनेर उहाँले चाहनुभएको छ। किनभने त्यो उहाँको स्वतन्त्रता हो, उहाँको इच्छा हो। उहाँले इच्छा जे गर्नुहुन्छ त्यो कुरा हामीलाई देखाउनुहुन्छ।
किनभने परमेश्वरको एउटै उद्देश्य छ, मानिसलाई मुक्ति दिने, मानिसको उद्धार गर्ने। मानिसको के गर्दा उद्धार हुन्छ? मेरा प्रजाहरू ज्ञानको कमीले नाश भएर गइसकेका छन्, त्यसकारण मेरो प्रजाहरूलाई मतिर फर्काएर ल्याउनको लागि मैले के गर्नुपर्छ भनेर उहाँले स्वतन्त्र रूपले सोच्नुहुन्छ र मानिसहरूलाई त्यही प्रकारले चलाउनुहुन्छ। जस्तो तपाईँले मिश्र देशमा भन्नुभयो भने फारोलाई कसरी चलाउनु हो परमेश्वरले? फारोको हृदय कति कठोर बनाउनु हो परमेश्वरले? राम्रो कुरा हो त? फारोको राजाको हृदय कठोर पार्नलाई राम्रो कुरा होइन नि। तर त्यो चाहिँ के भने राम्रो कामको लागि परमेश्वरले गर्नुभएको छ। त्यो कसरी गर्नुभएको छ? उहाँको स्वतन्त्रताबाट गर्नुभएको छ। उहाँको स्वतन्त्रताबाट मात्र होइन, उहाँको चाहिँ के भनेदेखि शक्तिबाट पनि गर्नुभएको छ। त्यसले के रिजल्ट निकाल्यो त भन्दा फारोका मानिसहरू, मिश्रको मानिसहरूले परमेश्वरको शक्ति देखे। इजरायलीहरू के भयो त भन्दा त्यहाँबाट के भने परमेश्वरको शक्ति देख्दै त्यहाँबाट पनि उनीहरू छुटकारा भएर चाहिँ आफ्नो गन्तव्य स्थानमा लागेको पाइयो। उद्धार र मुक्ति गरेको कुराहरू पाइयो प्रियजनहरू। त्यसैले गर्दा कुनै पनि चिजले रोक्न सक्दैन भनेर दानियलको पुस्तक जुन अहिले मैले भने त्यसले चाहिँ भनेको छ, पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्, स्वर्गका शक्तिहरूलाई, पृथ्वीका मानिसहरूलाई अघि मैले भनेको जस्तो चाहे जस्तो गरेर उहाँले चलाउन सक्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन, कसैले पनि तपाईँले यो के गरेको भनेर कसै पनि प्रश्न सोध्न सक्दैन प्रियजनहरू। किनभने परमेश्वरमा के छ? स्वतन्त्रता छ। उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ प्रियजनहरू, किनभने उहाँमा शक्ति पनि छ। परमेश्वर स्वतन्त्र हुनुहुन्छ, त्यसकारण उहाँले केही गर्न चाहना गर्नुभयो र उहाँको इच्छालाई सम्पूर्ण स्वतन्त्रता भनेर भनिन्छ। फुल अफ फ्रिडम भनेको के हो त भन्दाखेरि परमेश्वरलाई भनेको। फुल अफ फ्रिडम भनेको के भने पूर्ण स्वतन्त्रता। पूर्ण स्वतन्त्रता मानिसमा हुँदैन। मानिस चाहिँ बन्धनमा परिराखेको हुन्छ, तर बन्धनबाट परमेश्वरले निकाल्नुहुन्छ, तर पनि मान्छे बन्धनमा पर्न कोसिस गरिरहन्छ, बन्धनमा पर्न गइरहन्छ, खाडलमा फस्न गइरहन्छ। मान्छेलाई थाहा छ यो पाप हो भनेर, तर पनि उसले गरिरहन्छ। मान्छेलाई थाहा छ म रिसाउनु हुँदैन भनेर, उसले रिसाइरहन्छ। मान्छेलाई थाहा छ म घमण्ड गर्नु हुँदैन भनेर, उसले घमण्ड गरिरहन्छ। मान्छेलाई थाहा छ मैले चोर्न हुँदैन भनेर, उसले चोरिरहन्छ। मान्छेलाई थाहा छ मैले अरूको खुट्टा तान्नु हुँदैन भनेर, उसले तानिरहन्छ। किनभने कारण के हो त भन्दाखेरि man doesn't have full freedom. यसको मतलब man is not free totally. यसको मतलब मान्छे चाहिँ पुरा स्वतन्त्र छैन। स्वतन्त्र हुन चाहन्छ, स्वतन्त्र हुन सक्दैन, किनभने ऊ कमजोर छ। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर चाहिँ के छ भनेदेखि उहाँमा चाहिँ फुल अफ फ्रिडम छ, सम्पूर्ण रूपले स्वतन्त्रता छ हाम्रो परमेश्वरमा। त्यस कारणले गर्दाखेरि सम्पूर्ण रूपले स्वतन्त्रता भन्नाले उहाँले गर्नुहुने कामहरू उहाँले आफ्नै नैतिक गुण अनुसार गर्नुहुन्छ। प्रियजनहरू, नैतिक गुण अनुसार गर्नुहुन्छ भनेको के हो? उहाँको स्वभाव अनुसार गर्नुहुन्छ। उहाँको स्वभाव अनुसार भनेको के हो? उहाँको चरित्र अनुसार गर्नुहुन्छ। उहाँले के चाहिँ गर्नुहुन्न? पापलाई उहाँले स्वीकार गर्न सक्नुहुन्न। केलाई स्वीकार गर्न सक्नुहुन्न? मूर्ति पूजालाई स्वीकार गर्न सक्नुहुन्न, पापलाई स्वीकार गर्न सक्नुहुन्न, अनि ट्याटो गरेकोलाई स्वीकार गर्न सक्नुहुन्न। त्यस्तै गरिकन के गर्न सक्नुहुन्न? व्यभिचारीलाई स्वीकार गर्न सक्नुहुन्न प्रियजनहरू। अनि तर उहाँले धैर्य गर्न चाहिँ सक्नुहुन्छ। फेरि धैर्य गरिरहनुहुन्छ। यो व्यभिचारी भए पनि, मूर्ति पूजा भए पनि, जे जुकै जस्तो भए तापनि अन्ततोगत्वा यसले मलाई पछ्याओस् भनेर परमेश्वरले धैर्य गरिरहनुहुन्छ। तर उसको शरीरलाई छोडेर जाँदासम्म गरेन भने परमेश्वरले बाध्य भएर उसलाई दण्ड दिनुहुन्छ। किनभने त्यो दण्ड कसलाई दिने, कस्तो दण्ड दिने भन्ने कुराको निर्णय पनि परमेश्वरले नै गर्नुहुन्छ। किनभने उहाँमा स्वतन्त्रता छ। उहाँले भनेको कसैले पनि नाइ भन्न सक्दैन प्रियजनहरू। त्यसैले गर्दाखेरि परमेश्वर कस्तो हुनुहुन्छ? नैतिक गुणले अथवा उहाँको स्वभाव अनुसार उहाँले आफ्नो स्वतन्त्रता प्रयोग गर्नुहुन्छ प्रियजनहरू। त्यसकारणले हामी यसको कुराहरू खोज्ने प्रयास गर्दछौँ। आज हामीले धन्यवाद दिनुपर्छ परमेश्वरलाई, किनभने परमेश्वरको यति स्वतन्त्र हुनुहुन्छ, यति स्वतन्त्र हुनुहुन्छ र यति पवित्र हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ कि उहाँले हाम्रो लागि अपवित्रता सोच्नै सक्नुहुन्न, सोच्दै सोच्नुहुन्न। उहाँले जे हामीमा हाम्रो बारेमा सोच्नुहुन्छ त्यो कसैले काट्न सक्दैन। तपाईलाई परमेश्वरले आशिष दिनलाई सोच्नुभयो भने त्यो आशिष कसैले खोसेर लान सक्दैन। तपाईलाई दिने आशिष बन्द गरेर तपाईँको छिमेकीलाई खनाइदिने इच्छा गर्नुभयो भने तपाईँले रोक्न सक्नुहुन्न, किनभने उहाँको इच्छा स्वतन्त्र इच्छा छ। त्यसैले संसारको सृष्टिमा हामीलाई मुक्ति प्रदान गर्नुहुने परमेश्वर जो हुनुहुन्छ उहाँमा ठुलो स्वतन्त्रता छ।
ठुलो स्वतन्त्रता छ। यति भन्नु उत्तम हुन्छ कि परमेश्वरको सर्वथा स्वतन्त्र इच्छा, सर्वथा स्वतन्त्र इच्छा भनेको के हो त भन्दा उहाँको गुण अनुरूप काम गर्ने उहाँको स्वतन्त्रता छ। यति धेरै स्वतन्त्र हुनुहुन्छ कि प्रियजनहरू, उहाँले संसारलाई सिर्जनु हुँदा पापीहरूलाई मुक्ति दिन रोज्नु भएको अन्तिम कारणले हामी बुझ्दछौँ उहाँ कति स्वतन्त्र हुनुहुन्छ भनेर। यतिसम्म स्वतन्त्र हुनुहुन्छ कि उहाँले पापीहरूलाई, जो चाहिँ एकदमै नर्कमै जाने मानिसहरूलाई पनि उहाँले बोलाउने कि नबोलाउने, उद्धारको मार्ग दिने कि नदिने भन्ने कुराको सोच्ने कुरामा पनि उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यसकारण उहाँले स्वतन्त्रसँग हामीलाई के गर्नुभयो, आफै आफै चाहिँ के भनेदेखि हामीले गरेको पापलाई पखाल्नको लागि उहाँ मानव भएर आउनुभयो, जसलाई हामी प्रभु येशू भन्दछौँ। त्यसले गर्दा उहाँको स्वतन्त्रता यति बलियो छ, यति विकराल छ, यति गहिरो छ प्रियजनहरू, उहाँलाई कसैले पनि के गर्न सक्दैन त भन्दाखेरि कन्ट्रोल गर्न सक्दैन। अर्थात् तपाईँ हामीले प्रार्थना गऱ्यौँ कसैलाई चङ्गाई होस् भनेर, त्यो चङ्गाई ग्यारेन्टी हुन्छ भनेर हामीले भन्न सक्दैनौँ, किनभने हामीमा त्यति धेरै स्वतन्त्रता छैन। तर परमेश्वरमा स्वतन्त्रता छ। त्यसकारण हामीलाई दिएको स्वतन्त्रता अनुसार के गर्न सक्छौँ, यो मानिसलाई चङ्गाई होस् प्रभु भनेर प्रार्थना मात्रै गर्न सक्छौँ, उसलाई चङ्गाई गर्न हामी सक्दैनौँ। त्यो चाहिँ परमेश्वरको स्वतन्त्रताभित्र पर्दछ। हामीलाई त्यहाँसम्म स्वतन्त्रता दिएको हुँदैन। तपाईँ हामी कतिपय अवस्थामा, अस्ति नै मैले भने, इन्डियाको मानिसहरू पश्चिमतिर आएका रहेछन्, पश्चिमतिर आएका रहेछन्। त्यसो कहिल्यै पनि गर्नु हुँदैन प्रियजन, त्यस्तो गर्ने काम चाहिँ एकदम राम्रो हुँदैन। अनि पश्चिमतिर आएका छन् इन्डियाका मानिसहरू, त्यहाँ नेपाली चर्चहरूलाई भनेछन्, कसलाई कनेक्सन, आफ्नो आफ्नो कनेक्सन हुन्छ नि त होइन। अनि कनेक्सन भइसके के भयो त, तिनीहरू आएछन्। कसरी कनेक्सन भएछ त, कसरी कनेक्सन भएछ भने हेर्नुहोस् है मण्डली प्रियहरू, तपाईँ बुझिराख्नुहोस् कसरी कनेक्सन गर्छन् मानिसले। तपाईँ हामीलाई के गर्छन् त भन्दाखेरि इन्डियामा बाइबल कलेज पढ्ने कोही मान्छे छ भने पठाइदिनु, पैसा लाग्दैन, फ्रीमा पढाइदिन्छु भनेर के गर्छन्, पठाइदिनु भएर सूचना गरेको हुन्छ। त्यो देखेपछि मान्छे चाहिँ जाउँ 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 हुन्छ, पास्टरलाई पनि पठाउँ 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 हुन्छ, पठाइदिन्छ। पठाइदिइसकेपछि त्यहाँ 1 वर्ष 2 वर्ष कति वर्ष राख्छन्। अनि त्यसपछि उनीहरूले के गर्छन् त भन्दाखेरि नेपालमा कन्ट्याक्ट पोइन्ट बनाउँछन् त्यही विद्यार्थीद्वारा। त्यो विद्यार्थीलाई यस्तो पढाउँछन्, यस्तो पढाउँछन्, यस्तो पढाउँछन् कि अनि उसको पास्टरबाट टाढा लगिदिन्छन्। अनि आएपछि मण्डली फुटाउने, झगडा गर्ने, के गर्ने आदि इत्यादि गर्न थाल्छ त्यो मान्छे लिएर। अनि मण्डली फुटाउन थाल्छ। फुटाउन थालिसकेपछि उनीहरूले कन्ट्याक्ट गरिराखेका हुन्छन्, उसलाई पैसा अलि लगानी गरिराखेका हुन्छन्। अनि त्यसपछि आएर के भन्छन्, ल हामी प्रार्थनाको लागि आउँछौँ, तिमीले मान्छे जम्मा गर भन्छ। मान्छे जम्मा गरिसकेपछि उनीहरूले के भन्छ त भन्दा, ल हामीले प्रार्थना गरेपछि निको हुन्छ, हामीले प्रार्थना गरेपछि पक्का निको हुन्छ, हामी निको पारेरै जान्छौँ, ल निको भएन भने हामी तपाईँको पैसै फिर्ता गर्छौँ भनेर पैसा उठाउनतिर लाग्छन् प्रियजनहरू। अनि तिनीहरू आएर के गरे त भन्दा त्यस्तै आफ्नो विद्यार्थीको कन्ट्याक्ट पोइन्टबाट उनीहरू आए पश्चिमतिर। आइसकेपछि के गरे त भन्दाखेरि त्यहाँ मानिसहरू कस्ता कस्ता मानिस बिरामीहरू आएका थिए, ती मानिसहरूको बिमारी हेरेर उनीहरूले 1000 देखि लिएर 30,000सम्म चार्ज गरेछन् प्रियजनहरू। तपाईँको रोग यस्तो जटिल रहेछ, 30,000 लाग्छ, मेरो प्रार्थनाले चट्टै निको हुन्छ भनेर उनीहरूले त्यसरी पैसा जम्मा गरेछन्। पैसा जम्मा गर्दै गर्दै अनि चिट पनि दिएछन्, पैसा लिएको चिट पनि दिएछन्। अनि प्रार्थना सुरु भयो। प्रार्थना सुरु भइसकेपछि त अब त्यहाँ त उनीहरूले त त्यो व्यापार गरेको, पैसा कमाउने काम गरेको, लाखौँ लाख उठाइसकेका थिए। प्रार्थना गर्न थाले। प्रार्थना गर्दा त त्यहाँ अब परमेश्वर हुनुहुन्न। परमेश्वरलाई त कसैले पनि उनीहरूले के भनेदेखि प्रभु तपाईँले यो चङ्गाई गर्नै पर्छ किनभने मैले पैसा लिएको छु भनेर परमेश्वरले चङ्गाई गर्नुहुन्छ? गर्नुहुन्न, किनभने परमेश्वर स्वतन्त्र हुनुहुन्छ, कसैले भनेको हुँदैन। तर चाहिँ घुँडा टेकेर पश्चाताप गरेर निस्वार्थ भएर पवित्र भएर गर्दाखेरि परमेश्वरको पवित्र आत्माले हामीसँग के गर्नुहुन्छ भनेदेखि सँगै पार्टनरसिप गर्ने स्वतन्त्रता छ उहाँलाई। अनि त्यो पश्चिममा कुनै पनि मानिसहरू चाहिँ चङ्गाई भएन। नभएपछि चाहिँ के भने मान्छेहरू भाग्ने जस्तो कुरा भयो। मानिसहरू जस्तो प्रार्थना गर्ने मानिसहरू भाग्ने जस्तो कुरा बुझेपछि तुरन्तै उनीहरूले पुलिसलाई फोन गरे। पुलिस आएर समात्यो, कतिजना भागे, कति एकजना बुढो मान्छेलाई चाहिँ समातेछन्। अनि त्यसपछि उसले भन्छ पैसा फिर्ता दिलाइदिन्छु म, पैसा फिर्ता दिलाइदिन्छु भनिरहेको थियो। त्यसपछि के भयो थाहा छैन। यस्तै मानिसहरूले प्रियजनहरू हामी जस्तो एउटा बाइबलीय क्रिस्चियनहरूको बाटोमा तगारो हुन्छन्, क्रिस्चियनको नाउँमा धब्बा बनेर। तर त्यो प्रियजनहरू हामीहरूले जहिले विचार गर्नुपर्छ कि प्रार्थना गर्दा पनि हामीले विचार गर्नुपर्छ कि परमेश्वर हाम्रो स्वतन्त्र हुनुहुन्छ।
परमेश्वर हाम्रो स्वतन्त्र जो हुनुहुन्छ, कसैले पनि केही गरे पनि चल्दैन, तर परमेश्वरले भने अनुसारले हामी पश्चाताप गरेर स्वतन्त्र भएर, यानि कि के भने स्वतन्त्र माने कि हामी एकदमै परमेश्वरतिर लागेर पवित्र भएर परमेश्वरमा विश्वास गरेर एकदम निष्पक्ष तरिकाले असल प्रकारले भनेर, मेरो काम प्रार्थना गर्ने मात्रै हो, मेरो काम चङ्गाई गर्ने होइन, चङ्गाई गर्ने नगर्ने प्रभुको काम हो, तर प्रार्थना गरे बापतमा एक पैसा लाग्दैन, प्रार्थना गरिदिन्छु, चङ्गाई मबाट आउँदैन, प्रभुबाट आउँछ। उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँले कसलाई चङ्गाई गर्ने कसलाई चङ्गाई नगर्ने त्यो उहाँले विचार गर्नुहुन्छ, किन चङ्गाई गर्ने किन नगर्ने सबै कुरो उहाँलाई थाहा छ। परमेश्वरले जे गर्नुहुन्छ एउटा उद्देश्यको लागि गर्नुहुन्छ, त्यस कारणले गर्दा हामी चङ्गाई गर्ने मान्छे होइन, परमेश्वर हो। हामी त विश्वास गरेको कारणले विश्वासले गर्दा विश्वासका साथ हामी प्रभुसँग चङ्गाई होस् भनेर बिन्ती गर्नेछौँ। तर तपाईँको विश्वास पनि त्यहाँ भयो र चाहिँ के भनेदेखि परमेश्वरको इच्छा पनि भयो भने जुनसुकै कुरा निको हुन्छ। यसको मतलब तीनवटा कुरा मिल्नुपर्छ, प्रार्थना गर्नेको विश्वास, प्रार्थना माग्नेको विश्वास, परमेश्वरको त्यसमाथिको इच्छा। प्रियजनहरू, तुरुन्तै निको हुन्छ। यो तीनवटा कुरा भएन भने निको हुँदैन। त्यस कारणले गर्दा हामी यहाँ कसैलाई निको पार्न आएका होइनौँ, परमेश्वरमा हामी बिन्ती बिसाउन आएका हौँ भनेर भन्यौँ भने बल्ल चाहिँ के हुन्छ भनेदेखि परमेश्वरको काम त्यहाँ देखा पर्छ, अथवा नपर्न पनि सक्छ। त्यो हाम्रो चाहिँ के ग्यारेन्टीको कुरा होइन प्रियजनहरू, तर परमेश्वर हो, तर परमेश्वरकोले हामीलाई ग्यारेन्टी गर्नुभएको छ, म स्वर्गमा तिमीहरू लान्छु जसले मलाई विश्वास गर्छ भनेर। प्रियजन, उहाँको ग्यारेन्टी 100% ग्यारेन्टी हुन्छ, उहाँको ग्यारेन्टी जहिले पनि लागू हुन्छ। त्यस कारणले आजको विषयमा हामीले के सिक्यौँ त भन्दा परमेश्वर यति स्वतन्त्र हुनुहुन्छ, यो सिस्टमेटिक थियोलोजीले बताउँछ परमेश्वरको स्वतन्त्रता नाप्न नसकिने स्वतन्त्रता हुन्छ। अनि त्यसैले गर्दा परमेश्वरमा हामी कुनै पनि किसिमको जबरजस्त गर्न सक्दैनौँ, खालि हामी के गर्न सक्छौँ, अनुरोध, बिन्ती, अनुनय, विनय, विश्वासका साथ हामी गर्न सक्छौँ। बाँकी काम सबै परमेश्वरलाई छोडिदिन्छौँ। कतिपय अवस्था हामीले सुसमाचार सुनाउँदाखेरि पनि मैले सुसमाचार सुनाएको मान्छेले विश्वास गरेन भनेर हामी चिन्ता गर्छौँ। किन चिन्ता गर्नुपर्ने कारण के छ? के पावलले चाहिँ के भनेदेखि यरूशलेममा सुसमाचार सुनाउँदाखेरि कुटाइ खाएको थिएन? महासभामा चाहिँ के भने सुसमाचार सुनाउँदा कुटाइ खाएको थिएन? के उसले सुसमाचार सुनाएकोले मान्छेहरूले विश्वास गरेका थिए? गरेका थिएनन्। तब के परमेश्वरले उसलाई तिमीले गरेको काम भएन भनेर गाली गर्नुभएको थियो? गर्नुभएको थिएन। के चाहिँ गर्नुभएको थियो? तब उत्साह दिनुभएको थियो, ठिक छ तिमीले गरेको यस्तै तिमीले पनि रोममा पनि गर्नुपर्छ भनेर परमेश्वर स्वयं उपस्थिति आएर भन्नुभएको थियो। किनभने ती मानिसहरू कसलाई सुसमाचार माध्यमद्वारा कसलाई आफूको मार्गमा ल्याउने कसलाई नल्याउने परमेश्वरकै स्वतन्त्र इच्छा छ, हाम्रो इच्छा केही छैन। यदि इच्छा हुन्थ्यो भने मेरा पनि सन्तानहरू परमेश्वरलाई नचिनेर हैरान भइरहेका छन्, प्रियजनहरू चिन्न खोज्छन्, स्वर्ग जाने कि नजाने भन्दा जाने जाने स्वर्ग भन्छन्, तर स्वर्ग नलाने बाटोतिर हिँडिराखेका हुन्छन्। यसो भनेर यहीँबाट पनि स्वर्ग जान्छौँ हामी भनेर भनिराखेका हुन्छन्। उनीहरूलाई कसले सम्झाउने? मानिसले सम्झाएर कोही मानिस सम्झिनेवाला छैन। त्यसकारण परमेश्वरको हातमा राखिदिनुपर्छ, हामीले सम्झाउनुपर्छ। किनभने फेरि पनि भन्दछु, परमेश्वर के हुनुहुन्छ? स्वतन्त्र परमेश्वर हुनुहुन्छ। उहाँले स्वतन्त्र रूपमा काम गर्नुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यसकारण हामीले विचार गरौँ कि परमेश्वरको स्वतन्त्रतालाई हामीले एकदमै स्वीकार गर्नुपर्दछ र परमेश्वरको स्वतन्त्रता अनुसारले उहाँले जे गर्नुहुन्छ त्यो असलै गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्दछौँ। त्यसकारणले आज हामी परमेश्वरको स्वतन्त्रताको लागि परमेश्वरलाई धन्यवाद दिँदछौँ। किन परमेश्वर पापलाई घृणा गर्ने स्वतन्त्र हुनुहुन्छ, परमेश्वर पापीलाई नर्कमा पठाउने स्वतन्त्र हुनुहुन्छ। पापी भनेको पृथ्वीबाट छोडिसकेपछि मान्छेको पापको अन्त्य, मान्छेको यो मान्छे पापी हो या होइन भन्ने कुरा चाहिँ हामीले ठहराउने होइन नि। फेरि प्रियजनहरू, जो मान्छे पृथ्वीमा बाँचिराखेको छ ऊ चाहिँ के भने स्वभावले पापी छ, तर ऊ स्वर्ग जान्छ कि जाँदैन मलाई थाहा छैन, तर चाहिँ के भनेदेखि ऊ चाहिँ परमेश्वरमा पर्खिराखेको छ, परमेश्वर उसलाई पर्खिरहनु भएको छ। अनि एउटा मैले के पढेको थिएँ भने आइज्याक न्युटन भन्ने जुन वैज्ञानिक छ, त्यो वैज्ञानिकले चाहिँ एकदमै उसको जीवनभरि परमेश्वरको विरुद्धमा काम गर्यो गर्यो गर्यो, तर चाहिँ के भने ऊ वैज्ञानिक हो, लास्टमा चाहिँ बिरामी परेर ऊ ओछ्यानमा सुतिसकेपछि उसले विचार गरेछ, येशूको बारेमा विचार गरेछ। अनि ऊ मर्ने मर्ने बेला भइसकेपछि अनि त्यसपछि आएर उसले मान्छेलाई, पास्टरलाई बोलाउन लगाएछ। बोलाउन लगाइसकेपछि सबै कुराको पश्चाताप गरेर, आफूले परमेश्वरको विरुद्धमा गरेको कुराको पश्चाताप गरेर अनि प्रभुलाई विश्वास गरेर, ग्रहण गरेर, बप्तिस्मा लिएर, बाइबल पढेर अब मेरो बाँकी जीवन प्रभुलाई नै सेवा गर्छु भनेर अनि उसले अन्त्यको समयमा विश्वास गरेको कारणले गर्दाखेरि अनि त्यसपछि उसको स्वर्ग जाने योग्यको भयो भनेर भनिएको थियो।
बाइबलले पनि यही भन्छ प्रियजन, परमेश्वरको स्वतन्त्रता के छ त भन्दाखेरि परमेश्वर अन्तिम समय यो आउनेछ, तर पनि परमेश्वरको स्वतन्त्रता के छ? हामीलाई कन्ट्रोल गर्ने छैन, हामीलाई पनि स्वतन्त्रता दिनुहुन्छ। जस्तो आदम र हब्बालाई परमेश्वरले स्वतन्त्रता दिनुभयो, त्यस्तै गरी हामीलाई पनि स्वतन्त्रता दिनुहुन्छ अनि परमेश्वरमा पनि पूर्ण रूपमा स्वतन्त्रता छ। त्यसकारण यो स्वतन्त्रता, परमेश्वरको स्वतन्त्रता आज हाम्रो लागि एउटा ठुलो आशिषको कारण बनेको छ प्रियजनहरू। हामी उत्साहित छौँ किनभने परमेश्वरले हामी जस्तोसुकै हाम्रो हृदयमा भएको कुरा उहाँ देख्नुहुन्छ अनि त्यो अनुसारले गर्नलाई उहाँ स्वतन्त्र हुनुहुन्छ। कसैले पनि बायस गर्न सक्दैन। परमेश्वर स्वयंले गर्नुहुन्छ निर्णय। उहाँ स्वयं नै के हुनुहुन्छ? न्यायाधीश हुनुहुन्छ। उहाँ स्वयं नै सर्वशक्तिमान हुनुहुन्छ। उहाँ स्वयं नै स्वतन्त्र हुनुहुन्छ। आउनुहोस् हामी त्यस कारणले विश्वास गरौँ कि परमेश्वरको स्वतन्त्रतामा हामी विश्वास गर्नेछौँ। परमेश्वरले हामीलाई स्वतन्त्र रूपले आशिष दिनुहुन्छ प्रियजनहरू, कसैले खोज्न सक्दैन। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज तपाईँ परमेश्वरको जुन यो 97 एपिसोडमा प्रभु हामीले सिकेका छौँ, प्रभु तपाईँ साँच्चै नै स्वतन्त्र परमेश्वर हुनुहुन्छ। तपाईँलाई कसैले कन्ट्रोल गर्न सक्दैन, कुनै शक्तिले पनि तपाईँलाई कन्ट्रोल गर्न सक्दैन, किनभने तपाईँ स्वतन्त्रको साथसाथै शक्तिशाली पनि तपाईँ परमेश्वर हुनुहुन्छ। धन्यवाद दिन्छु परमेश्वर पिता, आज हामीलाई त परमेश्वर स्वतन्त्र रूपमा पापबाट स्वतन्त्र गर्नलाई बोलाउनु भएको छ। हामी अब पापको लागि हामी मरिसकेका छौँ। अब हामी तपाईँ परमेश्वरमा स्वतन्त्र भएका छौँ, किनभने तपाईँ परमेश्वरले हामीलाई स्वतन्त्रताको मार्गमा हिँडाउनु भएको छ। त्यो मार्ग भनेको पापबाट हामी पापसँग हामीले हाम्रो सम्बन्ध टुटाइसकेका छौँ। प्रभु तपाईँसँग हामी स्वतन्त्र भइसकेका छौँ। पापको बन्धनबाट हामी स्वतन्त्र भइसकेका छौँ, किनभने तपाईँ परमेश्वर स्वतन्त्र दिने परमेश्वर हुनुहुन्छ। धन्यवाद दिन्छु परमेश्वर पिता, धन्यवाद दिन्छु। हामी जतिजनाले वचन सुनेका छौँ, आज हामी रोगहरूबाट स्वतन्त्र हुन सकौँ, बन्धन फुक्का हुन सकोस्। आज हामी शैतानबाट स्वतन्त्र हुन सकौँ। आज हामी प्रभु तपाईँ परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुहुन्छ। शैतानबाट स्वतन्त्र गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। समस्याबाट स्वतन्त्र गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हाम्रा हरेक कुराहरू बन्धनहरूलाई फुक्का गर्नको लागि त्यसबाट हामीलाई बन्धनबाट स्वतन्त्र गर्ने परमेश्वर पनि तपाईँ नै हुनुहुन्छ, किनभने तपाईँ स्वयं स्वतन्त्र परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद दिन्छु परमेश्वर। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्दैछौँ, सबैजनाले हात उठाउनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, तपाईँको मण्डली परिवारसँग, छिमेकी परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै गरिकन बिरामी र उनीहरूको परिवारसँग, त्यस्तै गरिकन हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.